भन्दाखेरि हामीलाई हाम्रो समस्याहरू तपाईँको अवैध कारोबार, अवैध मिन्स भन्सार, चोरी, निकासी, वन पैदावार लगायतका यो हाम्रो बालुवा, गिटी बालुवा लगायतका विविध कुराहरूको एउटा समस्या। अर्को बुटवलमा विभिन्न खालका होटेल व्यवसायहरूको सामान्य खालको, अब हामीले अहिले त्यसलाई ठ्याक्कै भन्न मिल्दैन, अलि इलिगल एक्टिभिटिजहरू हुने गरेको देखिएको दुई नम्बर। तेस्रो नम्बर, यहाँ चाहिँ लागु औषधको एउटा सुनौल खैरेनी हुँदै यो बुटवलमा एउटा हबको रूपमा क्रिएट भइसकेको। अब यसमा कस्तो भयो भने विभिन्न अहिले 77 जिल्ला छन् क्या, 75, 76, 70, 78 जिल्ला जस्तो लाग्छ मलाई यो बुटवल, किन विभिन्न थरीका मान्छेहरू छन्, विभिन्न लेयरका मान्छेहरू छन्। त्यसो हुनाले त्यहाँ विभिन्न लेयरमा विभिन्न मान्छेहरूलाई मोर क्रिमिनलाइज भएको एउटा अर्को बुटवल भनेको कस्तो सेक्टर भयो भने अलिकति पावर एक्सर्साइज गरेर गुन्डागर्दीका कुराहरूलाई, गुन्डागर्दीहरूलाई हिडेनमा राखेर तिनलाई सामान्य हिसाबमा नोइङली अननोइङली चलाइरहेको जस्तो देखिएको अवस्था छ। यी प्रब्लमहरू बुटवलमा विशेष गरी छन्। त्यसै हुनाले यो चाहिँ यी खालका चाहिँ एउटा समस्या भयो। अर्को विभिन्न खालका मर्डरहरू, सुसाइडहरू, रेप केसहरू यो अत्यधिक मात्रामा भएको हुना यी क्राइमहरूलाई मिटिगेट गर्न एउटा वैज्ञानिक तरिकाले, वैज्ञानिक पद्धतिले एउटा टोली नै गठन गरेर एकदम रोबस्टको हिसाबमा अथवा एकदम ड्रास्टिक रूपमा अथवा डिपली र स्मुथली लाग्न जरुर भएको मैले तपाईँको अहिले ठ्याक्कै भन्नुपर्दाखेरि मैले आफ्नो एउटा टोली नै गठन गरेर माथिल्लो निकाय र सबै संयन्त्रसँग समन्वय गरेर यो बुटवललाई मेरो इन्टेन्सन एउटा बुटवललाई drug free zone बनाउने एक नम्बर कुरा।
के छ त तपाईँ?
अर्को विभिन्न अवेरनेस प्रोग्रामहरू लगेर विभिन्न खालका रेप, मर्डर, डोमेस्टिक भायोलेन्स लगायतका विभिन्न जुन क्राइमहरू छन् त्यसलाई मिटिगेट गर्ने र हाम्रो पुलिसिङलाई जेरो टोलरेन्सको रूपमा अगाडि बढाउने र एउटा नमुना पुलिसिङ भनेर देखाउने बुटवलमा भन्ने मेरो लक्ष्य छ। तपाईँले भनेको के छ भनेपछि अहिले 21st सेन्चुरीमा के भन्छ भने सोसियल जस्टिस सिस्टम अथवा यसलाई नेचुरल जस्टिस सिस्टम भन्छ। हामी सोसाइटीमा बसेर सोसाइटीकै कुराहरू सोसाइटीबाट एड्रेस गर भन्छ, तर सोसाइटीबाट एड्रेस गर्दा कतिपय यस्ता घटनाहरूको मिटिगेट गर्नुको सट्टा, मिटिगेट हुनुको सट्टा यो अझै बढ्दै गयो, यसको रेट बढ्दै गएको हुनाले यो कुनै पनि महिला हिंसा, घरेलु हिंसा लगायतका रेप केसहरूको विरुद्धमा हामीले zero tolerance, no compromise at all, यसमा कुनै कम्प्रोमाइज हुँदैन। यसलाई कारवाहीकै दायरामा लानुपर्छ। यदि कारवाहीको दायरामा लगिएन, सोसियल जस्टिस सिस्टमले हेरियो र जेरो टोलरेन्समा हामीले काम गर्न सकिएन भने यो केसले अरू थप केस, अरू थप क्राइमहरू निम्ताउन सक्ने र समाजमा यी केसहरू मिटिगेट हुने चान्सेस नहुने हुनाले यसलाई हामीले अब्सोल्युट जेरो टोलरेन्समा अगाडि बढाउनुपर्छ।